आँप पक्कै तपाईँ खानुहुन्छ होला। आँप खाने आदरणीय सम्पूर्ण महानुभावहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ। भिडियो स्किप नगर्नुहोला। यदि तपाईँको घरमा निकै नै नियमित आँपहरू खाँदै हुनुहुन्छ भने आजको यो भिडियोले तपाईँलाई धेरै ठुलो फाइदा दिन सक्छ। हो, अहिले पछिल्लो समय नेपालको विभिन्न बजारहरूमा पाउने आँपहरू कसरी चिन्ने त? रासायनिक रूपले पकाएका छन् र कुन आँप प्राकृतिक रूपले पाकेका छन्? आज म यो भिडियोमा तपाईहरुलाई कुनै पनि भूमिका नबाँधिकन तपाईहरुमा आज एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। म हुँ पवन रौनियार। म पछिल्लो समय वर्षौंदेखि सञ्चार क्षेत्रमा आबद्ध भएर काम गर्दै आइरहेको छु र युट्युब अहिले घर घरमै सबैको पहुँच भएको हुनाले अहिले म युट्युबको माध्यमबाट आज तपाईहरुलाई यो आँपको विषयमा एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। भिडियो पुरा हेर्नुहोला। सबभन्दा पहिले त तपाईले खाने आँप कसरी थाहा पाउनुहुन्छ कि यो आँप अप्राकृतिक रूपले पकाएको हो या प्राकृतिक रूपले? सुनौ पुरा रिपोर्ट।
मिठो र रसिलो आँप मन नपराउने सायदै होलान्, तर आँपलाई छिटो पकाउन र रसिलो बनाउन धेरै रसायनको प्रयोग गरिने कुरा बेला बेलामा सुनिन्छ। रसायन र कीटनाशकहरू स्वास्थ्यका लागि हानिकारक हुन्छन्। त्यसैले रसायन प्रयोग गरेर पकाएको आँपले पनि स्वास्थ्यमा ठूलो असर गर्छ। यस्तो अवस्थामा आँप किन्दा केमिकल युक्त आँपको पहिचान गर्नु जरुरी छ, किनभने रासायनिक तरिकाले पकाएको आँपमा क्याल्सियम कार्बाइड नामक रसायन हुन्छ। यसले पेट फुल्ने, पखाला लाग्ने र पेटमा ग्यास भरिने गर्छ। विभिन्न अध्ययन अनुसार रासायनिक रूपमा पाकेको आँपको अत्याधिक सेवनले क्यान्सरको जोखिम बढाउँछ। यी आँपमा भिटामिन र मिनरल्सको मात्रा कम हुन सक्छ। यसमा हानिकारक विषादी पदार्थहरू उच्च मात्रामा पाइन्छ, जसले हृदय रोग, मधुमेह र मृगौला रोग निम्ताउन सक्छ। कहिलेकाहीँ कीटनाशकको कारण छालामा एलर्जीको जोखिम पनि हुन्छ। आँप vitamin C, vitamin A, vitamin E, folate, vitamin B6 का साथै कपर, म्याग्नेसियम जस्ता खनिजको राम्रो स्रोत हो। प्राकृतिक रूपमा पाकेको आँपको तुलनामा रासायनिक तरिकाले पकाएको आँपमा भिटामिन ए, भिटामिन सी र अन्य पोषण तत्त्वको मात्रा कम हुन्छ। यस्तोमा रसायन प्रयोग भएको आँप चिन्नको लागि केही सजिलो परीक्षण गर्न सकिन्छ। रङद्वारा हामी तपाईँ आँपलाई पहिचान गर्न सक्छौँ। सामान्यतः धेरै आँपको आकर्षक रङ हेरेर त्यसको आधारमा आँप किन्ने गर्छन्, तर रङकै आधारमा त्यसमा रसायन प्रयोग भएको छ कि छैन भन्ने कुरा पनि पत्ता लगाउन सकिन्छ। आँप प्राकृतिक रूपमा पाकेको छ भने यसको रङ हल्का पहेँलो र हरियो हुन्छ। रसायनको पकाएको आँप भने धेरै गढा पहेँलो रङको हुन्छ, दाग हुन सक्छ। त्यति मात्र होइन, पानीमा डुबाएर जाँच्ने। घरमा साधारण परीक्षण गरेर केमिकल पत्ता लगाउन सकिन्छ। किनेर ल्याएको आँपलाई पानीले भरिएको बाल्टिनमा राख्नुहोस्। पानीमा डुबेको आँप प्राकृतिक रूपमा पाकेका हुन्। माथि तैरिने आँपहरू केमिकलले पकाएको हुन सक्छ। काटेर हेर्न सकिन्छ। आँप काट्दा गुदीको रङ एकै किसिमको पहेँलो भएमा प्राकृतिक रूपमा पाकेको हुन्छ। यदि आँपको छेउको भाग धेरै पहेँलो छ र बीचको भाग हल्का मात्र पहेँलो छ भने यो केमिकलको सङ्केत हो। बास्ना महत्त्वपूर्ण छ। रसायन प्रयोग भए नभएको पत्ता लगाउन आँपको सुगन्ध पनि धेरै महत्त्वपूर्ण छ। रसायनको प्रयोगबाट पाकेको आँपको बास्ना निकै कम हुन्छ र कुनैमा आँपमा त बास्ना नै हुँदैन, तर प्राकृतिक रूपमा पाकेको आँपको मिठो बास्ना हुन्छ। स्वाद पनि फरक हुन सक्छ। रसायन हालेर पकाएको आँप प्राकृतिक रूपमा पाकेको तुलनामा कम गुलियो र कम स्वादिष्ट हुन्छ। आँप खानु शरीरको लागि फाइदायुक्त हो। म तपाईहरुलाई यो भन्न खोजेको छुइनँ कि तपाईहरु आँपै नखानुस्, तर आँप किनबेच गर्दाखेरि कुन आँपमा धेरैभन्दा धेरै केमिकल मिसाइएको छ, कुन आँप शरीरको लागि नकारात्मक हुन सक्छ, त्यसैले आँप किनबेच गर्दा सही तरिकाले आँपलाई पहिचान गरेर मात्र किन्ने गरौँ र बेच्ने पनि गरौँ। सामाजिक सञ्जाल युट्युबमा सबैको पहुँच भएको हुनाले म पवन रौनियारद्वारा तयार पारिएको यो रिपोर्ट। यस्तै विभिन्न सूचना र मनोरञ्जन सहितको आधिकारिक भिडियोहरू हेर्नका लागि मेरो यो युट्युब च्यानल पवन रौनियारलाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।